आज मैले बोल्ने आशिष बाँड्ने वचन चाहिँ जोखिम उठाउने भन्ने बारेमा छ। हामीलाई जोखिम उठाउनु मन पर्दैन नि, सबै कुरो थलामै आओस् भन्छ नि। जे कुरो पनि पास्टरले गरोस्, डिकनले गरोस्, एल्डरले गरोस्, त्यही पास्टरनीले गरोस्, हामी चाहिँ आउने हो 2 घन्टा जसो तसो बस्ने हो। कसरी जसो तसो बस्ने हो, दशांश माग्छ लेखेर दिने हो, अन्त हप्ताभरि हराउने हो। तर त्यो जोखिम उठाउनु भन्ने कुरा चाहिँ, रिस्क लिने भन्ने कुरा चाहिँ बडा चुनौतीपूर्ण छ। आज धेरैवटा मण्डलीमा यो कुरो हराएर गएको छ। म तपाईँलाई अलिकति भूमिका बाँध्नु पर्यो, किनभने प्रार्थना अघि भइसकेको छ र समयलाई खेर नफालिकन घडी पनि ल्याउनु बिर्सेछ आज हतारले गर्दा। मैले समय त मागिनँ, मध्य 12 भएछ नि, भूत चढ्ने दिन समय। यहाँको समय कति हो वचनको मलाई थाहा भएन, फेरि म घरिघरि नआउने भएको कारणले बिड त मारेर जानु पर्यो है, साह्रो छ अब तपाईँहरू कति बस्नुहुन्छ। र यो जोखिम उठाउने बारेमा एक दुईवटा भूमिका म बाँध्न चाहन्छु, परिचय गर्न चाहन्छु। सबभन्दा पहिला म नुह बाजे, हामी त बाजे नै भन्छौँ तर बाइबलमा बाजे छैन, सजिलोको लागि। नुहले यति साह्रो परमेश्वरको खोजी गर्ने, ईश्वरको राज्यलाई खोजी गर्ने व्यक्ति, अनि यस्तो खालको मान्छे जसले चाहिँ एउटै आत्मा पनि बचाएन। कस्तो अचम्म नि, मैले पाइनँ कहीँ पनि नुहले उसको परिवारदेखि बाहिर आत्मा बचाएको एकैजना पनि छैन। तर कसलाई बचायो? परिवारलाई। आज हामी परिवारलाई बचाउनु सकेको छैन। छोरा बिग्रेर कता, नाता नातिनी बिग्रेर है, धेरैजना आमा बाउ बाजे बोजू रोइराखेको छ होइन। तर यस्तो प्रचारक दोस्रो पत्रुस कतिमा छ? 2:5, 6, 7 छ होला नि। मैले त्यो रेफरेन्स अलिकति तपाईँले हेर्नुभयो भने त्यहाँनिर धर्म प्रचारक भनेको छ दोस्रो पत्रुसमा। पास्टर भयो भेट्नुभयो हो त्यहाँनिर। अनि नोहलाई परमेश्वरले के बनाउनु भन्नुभयो? जहाज। त्यो पनि 3 तल्ला जहाज बनाउनु भन्यो। अनि 3 तल्ला जहाज बनाउनुको निम्ति नोहले एकदमै गनगन गरेको छैन। अनि उसको त्यो 8जना परिवारसँग नोहले जहाज बनायो। अनि बाइबल विद्वानहरूले भन्छ, बाइबलमा छैन, 120 वर्ष लाग्यो अरे जहाज बनाउनु। गोपेर काठको, गोपेर काठलाई रोपेर त्यो ठुलो भएर आरा काट्ने बनाएर त्यो जहाज 3 तल्ला बनायो। अनि मैले सोच्दै थिएँ कि सबभन्दा तल चाहिँ भुइँ फ्लावर जुन चाहिँ छ त्यहाँ चाहिँ उसले पशु प्राणी राख्यो होला भन्ने मेरो इमेज चाहिँ छैन नि बाइबलमा। त्यहाँ चाहिँ पशु प्राणी राख्यो होला, घाँसहरू राख्यो होला, उसको नुहाको खानेकुरो राख्यो होला, किनभने 40 दिन कति 40 रात पानी आउँदैछ। अनि बिचमा चाहिँ नुहा बाजे र परिवारहरू, अनि माथिल्लो तला चाहिँ उसले प्रे टावर बनाएको थियो होला भन्ने मेरो कल्पना मात्रै है, त्यो गलत नसम्झिनु होला। यस्तो साह्रो रिस्क उठायो, बाहिरबाट मान्छेले गनगन गरेको गरेको छ, यो पगला नुह भनिराखेको छ, यसले जहाज त बनाउँछ, खै त जहाज बनाउने, पानी खै, नदी खै, समुद्र खै। तर उसले परमेश्वरले दिएको आज्ञालाई पालन गरेरै छोडेन। हाम्रो सेवाका त्यस्तै हुन्छ, एक दुई दिन गरे, एक दुई दिनमा के हुन्छ? सेलाउँछ। हाम्रोमा आमा दिदी बहिनीले फास्टिङ प्रे गर्छ। हाम्रो 90 घर पुग्न आँट्यो मण्डली। अनि तपाईँहरूलाई कहाँ भन्दाखेरि इमानुएल चर्च भन्ने जोरबङ्गलामा तपाईँहरू आउँदाखेरि दाहिनेपट्टि घडी भएको चर्च देख्नुहुन्छ होला, त्यहाँको मेरो भाइ चाहिँ पास्टर छ। खाँदा खाँद फास्टिङ प्रेमा झन्डै झन्डै अट्दैन नि, 9जना। बाउ सेवा हुन्छ, खाँदा खाँद 18जना।
तर नुह बाजेलाई कुनै गनगन नगरी कत्रो ठुलो रिस्क उठाएर उसले के गरेको छ, जहाजलाई कम्प्लिट गरेर 40 दिन 40 रात कम्प्लिट गरिसकेपछि नुहको जहाजले चाहिँ यीशु ख्रीष्टको बारेमा प्रतिनिधि गर्छ भनेर बाइबल विद्वानहरूले भनेको छ। ठिकै पनि होला, किनभने जहाजभित्र जति पछि उनीहरू के भयो, बाँच्यो। यीशुमा जतिजना आउँछ उनीहरू बाँच्नेछ, स्वर्ग जानेछ भन्ने कुरा त्यहाँनिर नुहले सबभन्दा पहिला रिस्क उठाएको छ। अनि खुसी छ नुह। अनि अर्को व्यक्ति छ अब्राहम। पहिला त अब्राहम मात्रै थियो, अब्राहम हुँदाखेरि चाहिँ उसलाई बोलाएको परमेश्वरले। अनि अब्राहम चाहिँ मूर्ति पूजा गर्ने मान्छे है। यहोशू 24 अध्यायको तपाईँले त्यहाँनिर पढ्नुभयो भने 3-4 लेखेको छ। यहोशू 24 को 3-4 पदमा पाउँछ। अब्राहम चाहिँ मूर्ति पूजा गर्ने मान्छे थियो। अनि परमेश्वरले बोलाउँदाखेरि अब्राहम कति नम्र थिएछ। कसैले छोड्नु सक्छ आफ्नो घर? सक्दैन नि। आज हामीलाई घर छोडेर जाऊ भन्यो भने कस्तो साह्रो पर्छ है साथी। ला कसो गर्नु होला, के गर्नु होला, त्यहाँ साथीहरू कस्तो हुन्छ, त्यहाँको मान्छेहरू कस्तो हुन्छ होला भन्ने हुन्छ नि। यस्तो साह्रो आज्ञा पालन गर्यो अब्राहमले, एकै तालमा आज्ञा पालन गरिहालेको छ। कत्रो ठुलो रिस्क उठायो नि अब्राहमले। आज हामीलाई रिस्क उठाउनु साह्रो पर्छ। पानी पऱ्यो भने पनि गनगन, ए साह्रो पानी आएको, नजानु नि पास्टरले अब छुच्ची न छुच्ची छ, पास्टर बाउले के भन्ला, वचनबाट घोचेर भन्छ भन्छ। अब वचन बोल्नु पनि साह्रो छ। मलाई त भनेको होला नि, अस्ति फास्टिङ प्रेयर नआएको कि। हाम्रोमा निकै गन्डगोल भयो एकपल्ट जय मसीले, ए जय मसी गरेन भनेर निकै गन्डगोल भयो। एक वर्षसम्म कस्तो भयो, साह्रो पऱ्यो, वचन घोचेर भन्छ भनेर मिलाउँदा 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 बल्ल बल्ल त्यो रोग हटेर शान्त भयो है। किसिम आउँछ मण्डलीमा। त्यसले गर्दाखेरि अब्राहमले यस्तो साह्रो रिस्क उठाए कि उत्पत्ति 22 अध्यायको डल्लै तपाईँले पढ्नुभयो भने त्यहाँनिर 75 वर्षमा अब्राहमलाई बोलाउनु भएको परमेश्वरले 75 वर्षदेखि यता 100 वर्ष जोड्दाखेरि 25 वर्षसम्म अब्राहमले यस्तो साह्रो पर्खेछ, तेरै बुढी साराबाट के हुन्छ, छोरा हुन्छ। भयो 99 पुगिसक्यो, 99.9 भइसक्यो, जन्मिँदैन। साह्रो साह्रो भएर अब्राहमले बदमास पनि गरे नि। कसलाई बिहा गरेको छ? आज फास्टिङमा आउनुभयो क्या, कोही बोल्नुहुन्न? हागारलाई बिहा गरे। कसलाई? उसले पर्खिनु सकेन। कसलाई बिहा गरे? हागारलाई बिहा गरे। हागारबाट को जन्मियो? इस्माइल जन्मियो। इस्माइल चाहिँ समस्या भयो। धेरैपल्ट हामीलाई पर्खिनु कस्तो साह्रो छ। जोनालाई आज मलाई पर्खिँदा कस्तो साह्रो परेर अर्को घर घर कता कता घुमिहिँडेछ। डिकन बाबुकोमा बस्छ हुँदैन, बाहिर जान्छ हुँदैन, खै हो छैन, फेरि साइलेन्टमा रहेछ। फेरि पास्टर बाबु आएर फोन गर्छु, जोनाइ देख्छु जसलाई पनि क्या। तपाईँलाई त्यस्तो हुन्छ मान्छे देख्दाखेरि सबैलाई त्यस्तै देख्छ, ऊ पो हो कि कालो कालो मान्छे होइन रहेछ। भरे यसो माथि गएको त छाता हरायो नि मेरो, कहाँ राखे राखे भन्ने, छाता चाहिँ डिकन बाबुकोमै छोडेछ फेरि। यसको मतलब चाहिँ एज फ्याक्टर साह्रो बडो छैन मेरो साथी है। त अब्राहमले 25 वर्ष पर्खिँदाखेरि बिचमा के गरेको छ, गल्ती गरेर हागारलाई बिहा गरी पठाए। तर परमेश्वर यस्तो विश्वासयोग्य हुनुहुन्छ, सारैबाट 25 वर्षमा परमेश्वरले कसलाई दिनुभयो?
इसहाक
इसाकलाई दिनुभयो। अब यही इसाकलाई चाहिँ फेरि के गर भन्दैछ? हजुर, बलिदान गर।
बलि।
ला कस्तो भयो है अब्राहमलाई, के भन्छ भन्छ बुढोले पनि भन्यो होला।
तर बाइबलमा चाहिँ लेखेको छैन उसले गनगन गर्यो, माया गर्यो, रुखको रुखै भयो, फास्टिङ बस्यो, लेखेको छैन। बुढीसँग सल्लाह पनि गरे गरेन सारासँग, किनभने सारा कति वर्षको थियो इसाक जन्मिँदा?
90
90 वर्ष, अब्राहम 100 वर्ष पुगेको छ।
100
अचम्म है परमेश्वरको युग हेर्नुहोस् न, परमेश्वरको विश्वास योग्यता यहाँनिर हामी देख्छौँ। र त्यसले गर्दाखेरि अब्राहमले इसाकलाई लगेर के गर्यो? बलिदान। तर अब्राहमलाई थाहा थियो यो प्रतिज्ञा गरेको छोरा चाहिँ के हुनेछ? बौरी उठ्नेछ। कस्तो ठुलो विश्वास थियो। तर रिस्क उठाएको हेर्नुहोस् न, हामीलाई केही कुरो दिनुको लागि कम्ती अगुवाई चाहिँदैन है। अलि त्यो विषयमा आउँछ। 10 रुपियाँ दिने पनि अगुवाई चाहिन्छ। पवित्र आत्मा झट्टै भन्नुहोस् त, त्यो भाइलाई 10 रुपियाँ दिउँ कि नदिउँ? झट्टै भन्नुहोस् न, के को अगुवाई हुन्छ? हुँदैन नि, दिइहाल न, भइगयो त होइन। तपाईँलाई भित्रबाट बोल्छ पवित्र आत्मा। त्यो पास्टर जोनालाई आज विश्ववाणीमा तेरो ब्यागमा 500 रुपियाँ चाहिँ दिइहाले भन्छ होला अहिले एकछिनमा। होइन होइन, मासु लानुपर्छ, आज त सुँगुर मासु खानु मन लागेछ। त्यो पवित्र आत्माको भित्र चाहिँ अगुवाई हुँदा प्रत्यक्ष साक्षात् आएर बोलोस् जस्तो भन्छ, होइन नि, भित्र बोल्नुहुन्छ, ए दे, दियाल दियाल दियाल। तर अब्राहमले आफ्नो छोरालाई दिइहाल्यो। कत्रो ठुलो रिस्क। त्यही अर्को व्यक्ति छ, कुरा बुझ्नु हुँदैछ? ए यो मान्छेले कहाँसम्म पुर्याउने होला भन्नु हुँदैछ कि? दानियलको बारेमा हामीले देख्छौँ, जब भालुको खोरमा पर्यो होइन, दानियललाई कहाँ हाल्यो?
सिंहको।
ए सिंह हो? ए म त बिर्सेछु झन्डै। यसको मतलब चाहिँ तपाईँहरू मसँग हुनुहुन्छ भनेर नि यसो टेस्ट गरेको नि। आजकल मण्डलीले नि आँखा खोलेर निदाउने भएको छ, माछे क्रिस्चियनहरू अरे आँखा खुलै हुन्छ, ऊ गइसकेको हुन्छ, गयो हुन्छ हुन्छ बस्नु, तपाईँ बोल्दै गर्नुहोस् म निन्द्रा पुऱ्याउँछु। युट्युबमा आधा रातमा बसेको म चाहिँ माछे क्रिस्चियन, आँखा खुल्लै हुन्छ। पास्टरले हेर्छ, के राम्रो ध्यान दिएको होइन नि, गइसकेको हुन्छ। एउटा भाइ चर्चमा निदायो अरे कि, एल्सा दाईको भाइ, हा सियार कुखुरा पसेर सागबारी हिल्लै बनाए, चर्चमा पो रहेछ अरे। ला सागबारी पो देखेछ उसले त। माछे क्रिस्चियनहरूले हत्तु बनाइसक्यो मण्डली। ओ आज के वचन थियो? कुनै घुमबाट आएको थियो, त्यो पुड्के पुड्के केटा रहेछ, खोइ कता कता अब्राहम भने जस्तो पनि लाग्यो, आशिष बाँडेको। यसको मतलब चाहिँ ध्यान छैन भनेको नि। मैले पहिला वचन पढ्दा नि नयाँ नयाँ त्यति बेला आगो जस्तै हुन्छ नि विश्वासी है। म पनि कुल्ली काम गरेर ढुङ्गा सुङ्गा फुटाएर शनिबारको दिन रोज पायो अनि 35 रुपियाँ दियो त्यति बेला बाइबल, यो ठुलो बाइबल। बुक डिपा गोलघरमा गएर 35 रुपियाँको बाइबल किने। पढ्दै जाँदाखेरि त एउटा पाएँ कि नयाँ नियममा जसको कान छ त्यसले छक्कै पऱ्यो, कान नहुने त कहाँ हुन्छ हौ, यो बाइबल त के हो भन्ने मैले। जसको कान छ त्यसले कान नहुने हुन्छ क्या हो, एबनर्मलहरू हुन्छ नि कोही त। वास्तवमा हामी चर्चमा आउँदाखेरि कान हुने नै आउँछौँ नि, तर ध्यान चाहिँ नभएको रहेछ। कान छ तर ध्यान कहाँ उडिरहेको, ला यो भाइले ढिलो वचन बोल्छ होला, त्यो सुँगुरको मासु छानेको हड्डी हड्डी मात्रै पाउँछु होला, यता थुक्पा दोकानको खाजा पनि सकेको हुन्छ होला, आज के गर्नु प्रभु भन्नु हुँदैछ कि नसुर्ताउनु, समयमै छोड्छु। आमेन होइन, समयमा छोडेर तपाईँले थुक्पा तातो तातो पाउनुहुन्छ, मोमो बासो पाउँदैन फेरि, ताजै मोमो पाउनुहुन्छ होइन। अब चिसो खायो भने त फेरि पास्टर बोले प्रार्थना गर्दा डाँड्दा डाँड्दा हुन्छ फेरि। मोमो चाहिँ चिसो खाइरहेको छ, फ्रिजमा राखेको, शैतानलाई डाँड्दा कहाँ हुन्छ, शैतान कति मन दुखाउँछ होला होइन। अघि डिकन बाउले पास्टर बाउलाई के माग्दै थियो? क्षमा माग्दै थियो। कस्तो दामी। जब हामी अगुवालाई आदर गर्छौँ नि, मण्डलीमा त्यसै फलिफाप र आशिष हुन्छ। जब अगुवाहरूलाई हामी हेला गर्छौँ, डोमिनेट गर्छौँ, यस्तो नाथेको वचन त युट्युबमै छ नि, म त युट्युबकै सुन्छु, अनि पछि ईश्वरको छेउमा भन्दा को आउँछ? हजुर, पास्टरै आउनु पर्यो त। बडा सोच्ने कुरा छ है। बुइ युट्युबको आउँछ, को आउँछ? तपाईँले हेला गरेको, डोमिनेट गरेको, वचन बोल्नु नजान्ने पास्टर भन्ने चाहिँ आएर तपाईँको फ्युनरल गर्नु पर्दा कस्तो हुन्छ हेर्नुहोस् न। र त्यसले गर्दाखेरि अब त्यतापट्टि नजाउँ। र मैले भूमिका बाँधिसकेँ। अब भूमिका बाँधिसकेपछि छिटो छिटो गरेर म तपाईँलाई सक्छु। सबभन्दा पहिलो रिस्क उठाउनु पर्ने एक नम्बरमा केही छ? ए, मलाई देख्दैन भनेर नि डर लाग्यो, कालो ज्याकेटमा देख्यो भने त नि
Bluetooth mode.
भयो। Thank you. Hallelujah. एक नम्बरमा तपाईँले हेरिदिनुहोस् कि सुसमाचारमा जोखिम उठाउनु। एक नम्बर मत्ती 28:18-20, मर्कुस 16:15 मा तपाईँले पाउनुहुन्छ। रोमी 1:16 पनि तपाईँले हेर्नुभयो भने, रोमी 10:13-17, फेरि रिपिट गरिदिन्छु, मत्ती 28:18-20 मा। यहाँनिर यो अहिले नयाँ संशोधन बाइबल आएको छ, नेपालमा पनि छ। मसँग तपाईँले हितोपदेशको पुस्तकमा 11:30 कसैले पढिदिनु भयो भने हितोपदेश 11:30 ल, नयाँ संशोधन अनि नेपाल बाइबलमा पनि छ यो, ठुलो स्वरले पढिदिनुहोस् त।
धर्मी जनको फल जीवनको रुख हो अनि आत्मा जित्ने चाहिँ बुद्धिमान हो।
ल हेर्नुहोस् त, आत्मा जित्ने मानिस के अरे? बुद्धिमान। यो वर्ष यो उता छोडिदिउँ, अब 2024 छोडिदिउँ, 2025 मा तपाईँले कति सुसमाचार गर्नुभयो मण्डलीले? आज यो सुसमाचार चाहिँ धेरै सेलाएर गइसकेको छ मण्डलीमा, अनि मण्डली घट्दैछ, बढ्नु त होइन, के हुँदैछ? घट्दैछ। एउटा चर्चमा म पहिला जाँदाखेरि 11 घर थियो, यति साह्रो आशिष भयो कि कसो भयो? आशिष भएर त 9 घर पो भयो, बुझ्नुभयो? यति साह्रो आशिष भयो, 11 घरदेखि त्यसलाई के भन्नु, बढेको घटेको भन्नु, 9 घर भयो। कसैले सुसमाचार त्यहाँनिर सुनाउँदैन। अनि म त्यहाँनिर मिसनरी भएर जाँदाखेरि मलाई यति साह्रो हेला गर्थ्यो उनीहरूले कि त्यो घरको रेन्ट पनि 200 रुपियाँ पनि तिर्नु नसक्ने। अहिले पनि उनीहरू यति साह्रो बिचरा अवस्थामा छ कि उनीहरूबाट कहिले पनि सुसमाचार अझै घट्दै पो छ अरे। त्यहाँ त मण्डली के हुनु पर्यो? बढ्नु पर्यो। जीवित मण्डली के हुन्छ? बढ्नु पर्यो। अनि मण्डलीलाई त्यो ठुलो जिम्मेवारी दिएको छ। एउटा जिउँदो मण्डलीले, प्रतापी मण्डलीले मात्रै सुसमाचार गर्नु सक्छ, गवाई दिनु सक्छ। तर सेलाको मण्डलीले चाहिँ खालि डेहरू मात्रै मनाउँछ। मदर्स डे अरे, फादर्स डे अरे, पकायो सुँगुरको मासु अनि थालमा पनि 8 नम्बर बनाएर खायो, अन्त बिमार हुन्छ, त्यहाँदेखि फास्टिङ डे। 8 नम्बर बनाएर खाँदा कस्तो हुन्छ होला नि? बिचरा दोष कसलाई? हजुर, त्यही शैतानलाई। र त्यसले गर्दाखेरि हामीले पहिला पहिला म नयाँ विश्वासी हुँदाखेरि एउटा गीत गाउँथेँ के, यो दार्जिलिङ प्रभुको, थाहा छ तपाईँलाई? गाउँ ल। म पनि हुँ प्रभुको, यो दार्जिलिङ युवाहरू सबै नै प्रभुको, यो दार्जिलिङ प्रभुको। छप्पर फुटौला जस्तो चर्च फुटौला जस्तो युथहरूले गाउँथ्यो, बाहिर निस्क्यो, गीत मात्रै भएर गयो। दार्जिलिङ त्यतिकै छ, जहाँको ती छ। ख्रिस्ट भजनमा हामीले गाउँछौँ भजन नम्बर 291, के छ भन्नुहोस् त?
वनपाखा।
वनपाखा गुन्जाइदियो। वनपाखा कता हो? यो होसानाभित्र हो, कता हो? बाहिर हो। कम्ती गाउँदैन कटेस मिटिङमा पनि यही गीत। मण्डलीमा कोही मरेको तेर्सो परिरहेको छ, वनपाखै गएको छ। कोही फास्टिङ प्रेममा आउँछ, वनपाखा निकाल न, वनपाखा। बाउ सेवामा निकाल न, डिकन बाउ 291 नम्बर वनपाखा। त्यो वनपाखा गाउँदा गाउँदा यत्रो यत्रो जिउ भयो, के को निस्किन्छ भाइ, हिँड्नै नसक्ने भयो त बोइल कुखुरा जस्तो। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। चर्चभित्रै बस्यो, झगडा गर्यो, मण्डलीमा तानातान गर्यो, हानाहान गर्यो, बाजो गर्यो, अन्त न्याय गर्दै बस्यो। त्यसले कस्तो साडी लायो, त्यसले आज साडीसँग म्याच कतिको मिलायो, चप्लीदेखि हेर्छ तलबाट, आमा फेदबाटै हेर्नु पऱ्यो नि त नि, आमा के राम्रो म्याच मिलाएछ, सुगा रङ पो लाएछ भन्नु अरे। औँलीमा कतिवटा औँठी, लिपस्टिक कुन कलरको, सरी है माफ गर्नुहोस्। फेरि दिदी बहिनीहरूको के राम्रो राम्रो मेकअप सामग्री, आँखा बन्द गर्दा मात्रै देख्ने पनि पाउँदो रहेछ। आँखा यस्तो गर्दाखेरि यो देखिनँ मैले, लाउनुहोस् है, राम्रो देख्छ। होइन, यो बनाउनेले पनि कस्तो कस्तो बनाएको, बन्द गर्दा मात्रै देख्नु अरे क्या, आँखाको एक निमेषमा। वनपाखा गुन्जाइ। चर्चमा बस्यो अनि खानुमै मात्रै हामी बेसी के छ, तर खास मण्डलीलाई दिएको जिम्मेवारी जो छ नि, सुसमाचारको रिस्क जोखिम हामीले उठाउनु धेरै अल्छे भइसक्यो। 2 घन्टा आयो बस्यो, मरेर दशांशहरू दियो, भेटी त्यो फाट्यो, अलि आउँदैछ त्यो वचनहरू। अनि दाउदले भन्छ, भजन नम्बर 40 मा भनेको छ, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु, मेरा ओठहरू म बन्द गर्ने छैन। बन्द गरेको छ त मण्डली। तपाईँ क्रिस्चियन हो? खै हो कि जस्तो लाग्छ। बसतिर जयमसी गर्दैन, लाज लाग्छ। गाडीतिर लाज लाग्छ जयमसी भन्छ कि भन्दैन, मुहार लुकाउँछ। सुसमाचारको त कुरै होइन। क्रिस्चियन भन्नु पनि हामीलाई लाज लाग्छ। होसन्ना मण्डली, के तपाईँले सुसमाचारको लागि रिस्क उठाउनु हुँदैछ कि पास्टरलाई हेरिबस्नुहुन्छ? पास्टर त हिँड्दैन। नदोस्याउनुहोस्। प्रत्येक त्यो दिन इन्साफमा खडा हुँदाखेरि पास्टरको हिसाब लिन्छ, लिँदैन? पास्टरको पास्टरले लिन्छ। व्यक्तिगत तपाईँले कति सुनाउनु भयो, छिमेकीलाई कति प्रेम गर्नुभयो, छिमेकीलाई वचन सुनाउनु भयो, कहाँ बाजेर बाजेर चर्च जान्थ्यो कि आएर त झगडा हामीसँग पो गर्थ्यो भन्ने साक्षी दिन्छ कि त्यो दिन।
कत्रो खतरा छ है, खतरा छ। कस्तो रिक्सी छ है हाम्रो जीवन, साह्रो पो छ त हामीलाई। प्रभुले भनिदिइहाल्नु भयो, तिमीहरू नुन हो, तिमीहरू जगतको ज्योति हो त भनेको चाहिँ कम्ती साह्रो छ जिउनु। आमा नुन हुनुहोस् त लु। नुन भनेको के हो?
स्वाद दिने।
स्वाद दिने। स्वादै छैन क्रिस्चियन। यो मुखले सराप गाली, ला त्यसको कुखुराले खोर्सेछ मेरो साग, मरिजाओस्, ठ्याङ्गै खुट्टा भाँच्छ, किडनी फेल हो। तपाईँले भन्नु हुँदैन नि, देखेको छु मैले त्यस्तो सराप गर्ने विश्वासी। त त्यसले गर्दाखेरि एक नम्बर मैले प्राय प्राय सकेँ। आज हाम्रो सुसमाचार होसन्नाको कस्तो आयो योपालि? अब बप्तिस्मा भयो हुनेवाला छ नि, झन्डै झन्डै पनि छ, झन्डै झन्डै भए पनि ठिकै छ नि। तर सुसमाचार सुनाउँदै हामीले पहिला गीत गाउँथ्यौँ, शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। माथिबाट चाहिँ परमेश्वरले हेर्नुहुन्छ, ए चिनाइस्, तिमीहरूलाई झगडा गर्नु ठिक छ होइन, झगडा गर्नु, अर्काको कुरा गर्नु, लिखा तान्दै अब सुन्यो म त फल्ना त नि फल्नासँग लागेको जस्तो पो लाग्यो, ए त्यस्तो कुरा गरिबस्नुभन्दा ट्र्याक्स बाँड्नु नि खरसाङ बजारमा, लिखा तान्दै अर्काको कुरा गरी, अब तेरो त लिखा त कति परेछ नि, कस्तो पोटिलो पोटिलो रहेछ भन्छ आमाहरू। बिचरा मिलेको फेरि जुम्रा हेर्दा साह्रो मिल्छ आमाहरू। लेखा तान्यो, पास्टरको विरुद्धमा कुरा गर्यो, त्यो डिकनको कुरा गर्यो, बस फल्ना कोसँग लागेको छ कुरा गर्यो। यहाँ छ कि छैन नि? त त्यसले गर्दाखेरि एक नम्बर तपाईँले लेख्नुभयो होला, सुसमाचारमा रिस्क उठाउनु पर्यो। सुसमाचार नगर्ने मण्डली चाहिँ आत्मिक रूपमा मरेको मण्डली हो। लेखिराख्नुहोस् है यो कुरो। जब सुसमाचार बन्द हुन्छ आत्मा आउँछ? आउँदैन नि। जा भनेको छ नि, प्रभु आत्मा दिनुहोस् भन्यो, बुढी यत्रो ठुलो भइसक्यो, आउँदैन नानी आत्मा, तेरो प्रार्थना सुनाइ हुँदैन, जा न गएर भन्न तैँले भनेको नि त बाइबलले। अच्छा, दोस्रो कुरो झन् खतरा छ, सुन्नुहुन्छ कि हुँदैन? दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि दिने कुरामा जोखिम उठाउनु। अहिले मण्डलीमा यो दिने कुरामा यस्तो बेसी कुरा छ। औ नयाँ नियममा त दशांश त नदिनु रहेछ त, छैन त दशांश भन्ने पनि छ शिक्षा। नदिने बोजूले के बार्छ अरे? आइतबार बार्छ। यस्तै विश्वासी हो। देऊ त तिमीलाई, नदेऊ त
त्यो पनि खसिनेछ।
खोसिने छ भन्दा पनि देऊ त दिनेछ, नदेऊ त दिने छैन भने चाहिँ मैले थपेको छैन नि त्यो। आज हामी नदिएर दरिद्र भएको छ, गरिब भएको छ। के भएर अरे? नदिएर। दशांश दिनु पर्यो, भेटी दिनु पर्यो, मजाले दिनु पर्यो, हृदयबाट दिनु पर्यो। उत्पत्ति 4 अध्यायमा कैनले पनि त भेटी हालेको हो, तर कसको भेटी ग्रहण गर्नु? हाबिलको भेटी ग्रहण गर्नुभयो नि। यसको मतलब हामीले भेटीहरू दिँदाखेरि पनि बडो आदर, भक्ति, सम्मान, खुसी साथ दिनु पर्दो रहेछ। आदर गरेको हो नि त त्यो भेटी दिएको त, होइन? तपाईँले 10,000 कमाउनु भयो भने चाहिँ 1,000। हाम्रोमा एउटा विश्वासी भयो, त्यो विश्वासीले आमाले के भन्यो भन्दाखेरि महिला मेरो घरमा कटेज मिटिङ राखिदिनुहोस् न भन्यो। खोइ ठिकै कुरा हो नि।
त्यो अलिकति दशांश राखेको छु कि त्यसले कटेज मिटिङ गर्छु भन्यो, मिलेन नि। यहाँ तपाईँहरूको दशांश कसरी दिनुहुन्छ? चर्चको आफ्नो आफ्नो डिसिप्लिन हुन्छ होइन, चर्चको आफ्नो आफ्नो केसियर हुन्छ, पास्टर अलग्गै हुन्छ। हाम्रो त्यस्तै छ, हाम्रो त पास्टरले पैसा तिर्नु पाउँदैन, ट्रेजरर अलग्गै छ। 6-6 महिनामा हाम्रो रिपोर्ट दिनु पर्यो मिटिङमा क्या, दशांश कसले लग्यो, लोन कसले लग्यो, त्यो किडनीको बिमार हुँदाखेरि सिएमसीमा जाँदा कति दियो, सबै हिसाबहरू के हुन्छ चर्चमा हुन्छ, डिसिप्लिन हुन्छ नि त चर्चमा। र दशांशलाई यहाँनिर दोस्रो कोरिन्थी 9मा डल्लै त्यो दोस्रो कोरिन्थी 9 अध्याय चाहिँ दिने बारेमा लेखेको छ। तपाईँले दया गरिकन एक दुईवटा पद पढ्नु लाउँछु म। दोस्रो कोरिन्थी 6:9 पढिदिनुहोस् त।
अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेका छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ।
9को दोस्रो कोरिन्थी 9:6 हो,
7:6 को 9 भनेको।
ए 9:6 रे, सरी 9:6 ल।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्नेछ।
कस्तो मिठो कुरा हेर्नुहोस् न, थोरै छर्नेले थोरै कटनी गर्नेछ, धेरै छर्नेले धेरै कटनी गर्नेछ।
थोरै धेरै।
म एक दिन टिभी क्या जोइस मेयरको हेर्नुहुन्छ तपाईँले, धेरै वर्ष अगाडि मैले जोइस मेयरको साह्रो मन पर्थ्यो र बिहान हिन्दीमा आउँथ्यो। हेर्दै गर्दाखेरि आन्टीले यस्तो राम्रो उदाहरण दियो कि हेर्ने त्यो दिने बारेमा। एउटा मान्छेले नि यत्रो आलु लगेर गयो, यत्रो गर्नुहोस् त, हात यसो गर्नुहोस् त, यत्रो आलु लगेर लिनुमा भन्दा दिनुमा असल छ असल छ भन्दै रोप्यो अरे क्या। सिजनमा रोप्यो, फेरि खन्ने सिजनमा जाँदा त यत्रो ढाक्रा बोकेर गयो अरे, उहाँ परेको डोको लग्यो। लिनुमा भन्दा दिनुमा असल छ भन्दै खने अरे कि कति रोपेको छ। आज मण्डलीमा दशांश स्वरहरू धेरै छ जसमा विश्वास के गर्ने हो, दशांश दिएर पनि हिसाबै गर्दैन, पास्टरले खान्छ होला। तपाईँको विश्वासले दशांशलाई के गर्नु पर्यो? हाल्नु पर्यो। जो हाल्नु हुँदैछ तपाईँलाई अझै इन्करेज गरेकै यो जसले दिनु हुँदैछ विश्वाससँग अझै दिँदै जानुहोस्। मैले दशांश दिँदा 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 हाम्रो सेलेरी बढेछ हौ जोना, फेरि दशांश पनि बढ्यो। आमेन। हेर्नुहोस् न, देऊ त तिमीलाई खाँदी खाँदी पोखा र वालछेल हुने गरी दिनेछु भनेर बाइबलमा लेखेको छ। प्रेरित 5 अध्यायमा कसको कथा छ भन्नुहोस् त? बाइबल नपढाइकन है। हननिया र सफिरा। पहिला बुढा आयो, बुढालाई पास्टर पत्रुसले सोध्छ, हननिया तिमीहरूले जमिन यतिमै बेचेको? यस, यतिमै हो नि, यी पैसा लिएको छु। अन्त पवित्र आत्माले त झुट बोलेको भन्दैछ त। कस्तो आगो थियो होला है त्यति बेला पत्रुसहरू प्रेरितहरू थियो, तिमीले त झुट बोल्दैछौ पवित्र आत्मा परमेश्वरलाई। मात्रै भनेको त्यो हार्ट एट्याक भएर पुर्लुक्कै लडेर मरि पो हालेछ। पत्रुसले त्यस्तो भन्ने बित्तिकै हननिया पुर्लुक्कै लडेर मर्यो। बिचरा युथहरूले लगेर पानी झरीमा के गर्यो? हजुर, फ्युनरल गरेर गाडेर आयो। गाडेर आएको 3 घन्टा, 2 घन्टा, 3 घन्टा, 2 घन्टा, 2 घन्टामा आयो कि उसको बुढी आयो, सफिरा आयो। सफिरा, हजुर पास्टर हो, तिमीहरूले त्यो जमिनहरू त्यतिमै बेचेको? अन्त भनेन हननियाले त्यतिमै, हननिया भित्र पसेको थाहा छैन गाडेको है। पवित्र आत्मा परमेश्वरको विरुद्धमा तिमीले के गर्दैछौ? झुट बोल्दैछौ। तिम्रो बुढालाई गाड्ने युथहरू हात पनि नधोई बसिरहेको छ।
मार्दै छ। मात्रै भनेको त्यो सफिरा पनि पुर्लुकै भएर मर्यो। लगेर के गर्यो? आज यस्तो आत्माले काम गरेको भए कस्तो हुन्थ्यो होला नि? आमामा होसनामा दुईजना शहीद भएछ नि हौ। के भएर शहीद? दर्शन चोरेको रे। हाम्रो त्यो जोरबङ्गलाको इमानुएल चर्चमा त आमामा तिनजना गएछ नि, न्युज आउँथ्यो होला नि। के भएछ? दर्शन चोरको भेटी जोडेर पुर्लुक पुर्लुक मर्दैछ। त्यस्तो आत्मा भएको कस्तो हुन्थ्यो होला? कम्ती मरेर जान्थेन होला। छ त्यसले अस्ति, अहिले छ त्यस्तो? छैन नि, अहिले छैन। तर एउटा कुरो चाहिँ छ, लेखिराख्नुहोस्, हामीले आशिष चाहिँ के गर्छौँ? गुमाउँछौँ। दरिद्र भइरहेको क्या, खाँचो भइरहेको, अब एक दुई पैसा देऊ न। नोकरी गर्ने मान्छे, बिजनेस गर्ने मान्छे आउने बाटो यत्तिकै छ, तर के भइरहेको हुन्छ कोही थाहा छ तपाईँलाई? मागिरहेको हुन्छ नि। त्यो के भएको हो? आशिष। गीत चाहिँ कम्ती राम्रो गाउँदैन। आशिष गर्न गर्न आशिष गर्न हेर छन् अनेक। दिनु चाहिँ जसले चर्चमा भेटी सबभन्दा कम्ती हाल्छ, फाटेको नोट हाल्छ नि, हिसाब सबभन्दा पहिला उसले खोज्छ। पछि याद गरिराख्नुहोस् है, जसले भेटी कम्ती हाल्छ, फाटेको नोट हाल्छ, उसले एकाउन्ट सबभन्दा बेसी उसले खोज्छ। जसले विश्वासको साथमा वचनको आधारमा दशांश भन्दा पनि भेटी बेसी हाल्छ, उसले कहिले पनि के गर्दैन, हिसाब सुनाओस् कि नसुनाओस् कि, आमामा खुसी न खुसी, दिनेमा यति साह्रो धनी आशिषित हुन्छ। तपाईँलाई आशिष भन्दा के लाग्छ? एउटा हावाजहाज होस् है, एउटा पानी जहाज होस्, दामी 30 लाखको गाडी होस्, उनी के गर्छ जाइलो साइलो भन्ने अहिले निस्केको, साइडमा श्रीमती राम्री न राम्री, अघि त्यो आँखा बन्द गर्दा लाउने त्यो लाएर हिँड्ने, त्यो मक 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 बास्ना, दुईटै हातमा ठुलो ठुलो तोलाको सुन लगाएको, घडी नै सुनको, आफू गजबकै गाडी कुदाएको। यसो कल्पना गर्नुहोस् त, पछाडि दुईजना छोराछोरी चलिरहेको, भन्दै गरेको, गाडी कुदाउँदै गरेको, कालो चस्मा लगाएको, आमामामामा के राम्रो। वास्तवमा हुनु त त्यो पनि आशिषै हो, तर मलाई चाहिँ लाग्छ कि आशिष भन्ने कुरो त्यो मात्रै, तपाईँलाई मान्छेले धनी देख्नु पनि आशिष हो। आमेन। मलाई सबैले लोन माग्छ नि हौ, आमामा हेर सुट भन्छ, तर चोर मेरो घरमा आयो भने झुकिन्छ, कहाँ चाहिँ राखेको छ हौ यो, कहाँ छ के पनि हेर्दैन। तपाईँले दिएर गरिब भएको खरसाङको बजारमा बसेको येशूको नामले they they बाबा भन्दै बसेको देख्नु भएको छ? कहाँको रहेछ भन्दाखेरि माथि त्यो जोनाको एचएफजीको रहेछ भन्छ। तल गएर शङ्कर के गौरी शङ्करको चर्चको रहेछ बिचरा, त्यो हो भाइ। सुन्नु भएको छ? दिएर कोही पनि गरिब भएको छैन, तर दिएर सम्पन्न आशिष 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 भएको छ। आमेन। के गर्ने हामीले? दिने, विश्वास गरेर तपाईँ दिनुहोस्। यति साह्रो हाम्रो मेन लाइनमा यो गीत बेसी गाउँछ। त्यो गीत के हो भन्दाखेरि नि बडा दामी गीत छ। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। भेटी उठाउँदै आउँदैछ हौ, गीत गाउँदैछ। यसो गर्दा त 500 पो निस्क्यो अरे, हरियो नोट भित्र बस। फेरि विश्वास गरेर यस्तो तानेको त सुन्ताले 200 पो निस्केछ, सुन्ताले रङको छ नि त्यो। भित्र बस यीशुको नाउँमा। फेरि जबरजस्ती प्रार्थना गरेर तान्दाखेरि त बैगुने पो आएछ 100 रुपियाँ। भित्र बस। यसो यसो गर्दा त हरियो 500 को आयो, ए 50 रुपियाँको। भित्र बस, 50 भित्र भित्र। हुन्छ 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 मालिक, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भन्छ अरे क्या पैसाले। लास्टमा त नि बिमारी 10 रुपियाँ निस्किँदै गरेको हुन्छ। मालिकले चाहिँ मलाई देखेछ कस्तो हौ भनेर, मालिकले त कस्तो म बिमारी छु हेर्नुहोस् न, फाटेको क्या नोट, म त बिमारी बिसन्चो छु, मलाई मात्रै बोलाउँछ हौ हप्तै पछि भने। हप्तै पछि 10 रुपियाँ बिमारीलाई बोलाइरहेको क्या, ऊ चाहिँ कोरोना लागे जस्तो भएर। त्यस्तै बिमारी नोट दिएले चाहिँ कम्ती हिसाब खोज्दैछ फेरि। अनि याद गर्नुपर्छ है, टेजरहरूले त भान्साघरमा टाल्स लगाएको जस्तो पो लाग्यो त। ए म त यसो हेर्दैछु स्कुटी लिएको जस्तो लाग्यो त। के त्यो टेजरले स्कुटी किन्नु हुँदैन? घरमा भान्साघर राम्रो टोइलेट बाथरुम बनाएर टाल्स लाउनु पाउँदैन? पाउँछ नि। शङ्का क्या त, अलिक टेजर फेर्नुपर्छ है, शङ्का शङ्का लाग्दैछ। कुर्ता पनि अनलाइनमा मगाएको अरे, डेली कुर्ता फेर्छ हौ। औ पैसाको हिसाब किताब राम्रो याद गर है। आमा दाजुभाइ छ भने दाजुभाइलाई शङ्का गरेर शङ्काले मार्छ त्यो टेजरलाई। यहाँ त्यस्तो छ कि छैन? हो शङ्का। अघि गीत गाएको कस्तो दामी नि, सब थोक दिन्छु म भन्नु। माथिबाट परमेश्वरले अघि मैले भने यी दिन्छस् तैँले, दिएकै हो। खालि बिमारी 10 रुपियाँ, बिमारी 20 रुपियाँ। इन्डियाले फेरि किन नबनाएको नि 10 रुपियाँ पनि? 10 रुपियाँ र 20 रुपियाँ चाहिँ हाम्रो मोदीले बनाउनै बिर्सिसक्यो। फ्याङलाङ गरेर बिमारी यस्तो बिसन्चो छु म, मालिकले मलाई मात्रै खोज्छ, के हौ मालिक तपाईँ पनि निष्ठुरी। भारतवर्ष इन्डियाले रङ फेरेर पैसाको रङ फेरिसक्यो, हाम्रो दिने रङै फेर्दैन। अचम्मै कुरो चाहिँ म तपाईँलाई भन्नु गइराखेको छु, तपाईँ क्रिस्चियन भएको कति वर्ष भयो भनेर सोध्नुपर्छ कि। हाम्रो त बाउ नै बाजे नै पास्टर अरे। अब बुझिहाल्नुहोस्, उसले मेलो तान्दैछ अब। त्यहाँदेखि त मेरो बाउ त पास्टरदेखि मुनि के भन्छ एल्डर हो अरे। हाम्रो मामाहरू को कोहरू त सबै टिकन हो नि। आमामा बाजेदेखि दिएको 10 रुपियाँ अहिले 4 पुस्तामा पनि 10 रुपियाँ। समय कहाँ पुग्यो? आउँछ 10 रुपियाँमा सुँगुरको मासु। त्यति बेला 16 आना पाउँथ्यो, 16 मन के कति अरे, 16 के पो भन्थ्यो, होसरी दिन्थ्यो 16 सेर। अहिले 10 रुपियाँ दिँदा त सुँगुरको जगर मात्रै लैजा भन्छ नि, जगर पनि पाउँदैन फेरि। लिनुमा भन्दा कम्ती मिठो कोरस गाउँदैनौ है, भेटी उठाउँदा त्यो लिनुमा भन्दा दिनुमा गाउन। आमामामा लिनुमा भन्दा दिनुमा असल छ। गीत गायो, भेटी उठायो, हेऱ्यो, टेजरले भेटी भन्छ कि सबै फाटेको नोटहरू। कसले दियो यो भेटी? हाम्रोमा ब्यारेट साहब हुनुहुन्छ आर्मीको टेजर, कम्ती रिसाउँदैन। मै कसले दिएको यो भेटी 10 रुपियाँ फाटेको भनेर सूचनामा सानो गर्जिँदैन। तिनवटा हुन्छ अरे क्या मण्डलीमा नि दिनेहरू नि, तिनवटा ग्रेडमा बाँडेको रहेछ। पहिलो ग्रेड चाहिँ चट्टान जस्तो, पास्टर बोले माथिबाट सूचना दिन्छ, बिचरा त्यो बहिनी किडनी यस्तो भएर बसेको रहेछ, त्यो चट्टान हल्लिँदैन। टन्न छ पैसा, हरियो पनि छ, बैगुने पनि छ, बैगुने पनि छ, अनि सबै कुरो छ। भित्रबाट दिएन छोरी, दिएन छोरा, अगुवै हुँदैन। छिनो लाउँछ पास्टरले, माथिबाट हम्बर लाउँछ, झ्याम्पल लाउँछ, अलिअलि निस्किन्छ अरे क्या त चोइटेको। कठोर छ र पनि निस्किँदै त अगुवै त हुँदैन होला। होइन, 10 रुपियाँ दिनु पनि अगुवै चाहिन्छ हौ अहिले। अनि अर्को चाहिँ रहेछ सेकेन्डमा चाहिँ साह्रो दामी छ। सेकेन्डको चाहिँ कस्तो छ भने नि, स्पोन्ज जस्तो निचार्नु पर्ने मण्डली क्या त, देऊ न। अब निचार्ने बानी लागेको छ होला, स्पोन्ज जस्तो नि यस्तो निचार्छ अरे कि अलिअलि चुन्छ अरे क्या त, त्यो फाटेको नोट दिनेको आयो, निचार्नु पर्ने। अर्को चाहिँ यस्तो दामी, उसलाई दसौँ सिकाउनु परेन, अगुवाई भयो भने मुठी खोलिहाल्छ, आउनेलाई पनि मुठी खोलिहाल्छ, दुःख बिमार भयो भने दिइहाल्छ, उसलाई सिकाउनु परेन। त्यो चाहिँ महको चाखा जस्तो आफै झर्ने अरे, धुवा पनि लाउनु परेन, तप तप चुइबस्छ अरे। ऊ आशिषित हुन्छ, गुलियो हुन्छ, उसको जीवन मिठो हुन्छ। जसले दरिद्र गर्छ नि त्यसलाई मलाकी 3:10 भनेको छ, तिमीहरू चाहिँ डाकुहरू हो भनेको छ। डाकु भनेको चाहिँ दिउँसै के गर्ने? लुटपाट गर्ने। हामी विश्वासीहरूले दिउँसै त चोर्छ नि, दसौँ चोरेर, बेटी चोरेर है। मन दुख्यो तपाईँहरूलाई? यो मान्छे त बित्थाको रहेछ, कसरी बोलाएको जोनाले भन्दैछ, नलाग्दो भन्यो त। आशिष भयो, केही नयाँ पाउनुभयो। जसले दिनु हुँदैछ सायद सबैले पनि दिनुहुन्छ, यो इन्करेज है। दिएर कोही पनि गरिब भएको, दिएर कसैले पनि बाटोमा मागेको रेकर्डै छैन। लास्ट पोइन्ट हो। जक्कैलाई चिन्नुहुन्छ? कहाँ बस्नुहुन्छ? हजुर, लुका 19 बस्छ नि, लुका 19 बस्छ। यो जक्कै हेर्दाखेरि पुड्को मान्छे, उसले यीशुलाई हेर्नु चाह्यो, नेभाराको रूपमा चढ्यो अनि झर्यो। झरेर यीशुसँगै 12 जना चेलाहरूसँग जक्कैको घरमा गयो। जक्कै यति साह्रो धनी थियो भनेको छ। बत्ती आयो है, बत्तीमा जोड्नुपर्छ,
जोड्दै
जोड्नु भएको छ।
होइन।
मलाई देख्नु भयो नि अब। अनि यो जक्कै हेर्दाखेरि मात्रै उसको शरीर पुड्को थियो, तर दिने कुरोमा यति साह्रो धनी थियो। आमेन। धनी क्या दिने कुरोमा। ऊ जुरुक्क उठेर के भन्छ लुका 19 कसैकोबाट हिनामिना गरेको छु भने अनि गरिबहरूलाई म कति दिन्छु? मेरो कमाएको आधा भाग डल्लै दिन्छु। हिनामिना गरेर यताउति गरेर ल्याएको छु भने कति गुणा?
3
4 गुणा म के गर्छु? फर्काउँ। 4 गुणा है, 3 गुणा होइन, कति?
4।
4 गुणा फिर्ता गर्नेछु। आज धेरैपल्ट हाम्रो जिउहरू ठुलो छ, जाइन्ट फिगर दिनुमा यत्रो मुटु हुन्छ कतिको नि, दिनै सक्दैन, अगुवै हुँदैन। तर जक्कैलाई हेर्नुहोस् त, दिएर कति ठुलो अब्राहमको आशिष पाए नि हौ। र त्यसले गर्दाखेरि मैले अघि बिहान हेर्दै थिएँ कि यो दोस्रो इतिहास 31 अध्यायमा त्यहाँनिर हिजकिया राजाको नि, हिजकिया राजाले धन सम्पत्ति त्यहाँनिर थुपारेको कुरा छ। यति साह्रो प्रशस्त भयो अरे क्या त। आमामामा, मण्डलीले दिएको, तपाईँले कोट गरिराख्नुहोस्, तपाईँले फुर्सदमा हेर्दा हुन्छ। अनि पहिलो इतिहास 29 1देखि 19सम्म हेर्नुभयो भने चाहिँ दाउदको बारेमा लेखेको छ। अनि दाउदको पनि त्यो मन्दिर बनाउँदाखेरि यति भयङ्कर दिएको छ क्या। एउटा गीत सुन्नु भएको छ, यहाँ गाउँछ कि गाउँदैन?
जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ भन्दै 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 आउँछ नि। अनि मैले एक दिन युट्युबमा सुन्दै थिएँ कि पास्टर सामुएल क्या, सामुएलले भन्नुहुँदै थियो कि म दिन्छु दाउद झैँ चाहिँ किन अगुवाई भएन लेख्नु भनेर नि। त्यो दिने कुरा चाहिँ उसलाई लेख्नु अगुवाई भएन रहेछ, सायद पवित्र आत्माले पनि अगुवाई गरेन क्या। म दिन्छु दाउद झैँ। त त्यसले गर्दाखेरि अहिले म त यति साह्रो खुसी छु, हाम्रो स्यालेरी पनि बढ्यो, मेरो दशांश पनि बढेर गयो। खुसी लाग्छ दशांश दिँदाखेरि। अस्ति एकपल्ट झन्डै परीक्षा आएको, मै जहाँ जहाँ गएर वचन यसरी दिने कुरा बोलिरहन्छु, यो पालि नदिऊ कि क्या हो भनेको। फेरि सोचेँ होइन, जोनाले त मलाई बोलाउँछ फेरि, ए तयारी गरेर आइज ल, फल्ना ठाउँमा आइज है, तयारी गरेर आइज। तयारी भनेपछि बुझिहाल्नुपर्छ, अँ त्यही वचन हो भने। पहिला वचन बोल्ने मान्छे नै के हुनु पर्यो? सचेको हुनु पर्यो नि। त मैले दिएको कारणले गर्दाखेरि तपाईँलाई भनेको छु। र त्यसले गर्दाखेरि अब हामी अर्को हेरौँ, लास्ट। ल कति भयो? 10 मिनटमा सक्छु होला है, ठिक्क 1 बजी नै। अर्को चाहिँ सबभन्दा अहिले समस्या भएको मण्डलीमा के हो भन्दाखेरि समयको दशांश। आमामामामा, एउटा वक्ता आएको थियो कि फर्स्ट अफ अल 4 घन्टा बोलेछ नि हौ। युथ सेवामा 4 घन्टा वचन बोलेको अरे, युथलाई चाहिने वचन छैन अरे, उसको खालि बढी बढाइ मात्रै। मेरो बुढीको नर्सको स्यालेरी 50,000, यस्तो उस्तो, हामीले यता 50,000 उता यस्तो भन्यो अरे। यस्तो र उस्तो भन्दा त 4 घन्टा बिताएछ कि मण्डली खाली थियो अरे। कस्तो आशिष नि, वचन बोल्दाखेरि मण्डली खाली भयो भने आशिष हो, दुःख लाग्दो कुरो नि है। अन्त मैले एउटा बुहारीलाई भेटेँ स्टेसनमा, रेलवे स्टेसन बुममा। बुहारी म चाहिँ जयमसी म चाहिँ भनेपछि म चाहिँ छमेलबाट आएको, अबै दाजु भन्दाखेरि बुझिहालेँ मैले, आज चाहिँ वक्ताले तर्साएछ भनेर नि। त्यो वक्ताले के भन्यो अरे भन्नुहोस् त, म त आज प्रार्थना गर्नु भ्याइनँ भन्यो अरे। कस्तो माया लाग्दो कुरो नि, एउटा प्रभुको दासले, एउटा मण्डलीको अगुवाले आएर वचन दिँदैछ, उसले कसरी भन्नु सक्यो कि मैले आज प्रार्थना गर्नु भ्याइनँ। धेरैपल्ट हामी भन्छौँ नि मण्डलीमा, आज त हेर न लुगा धुँदा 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 हत्तु भयो कि फेरि काममा जानु पर्यो, शनिबार छुट्टी हुन्छ, प्रार्थना गर्नु समय नै छैन, बाइबल पढ्नु समय नै छैन। धेरै वर्ष अगाडि धोत्रे भन्ने ठाउँमा, तपाईँले थाहा छ होला, कमन हो, त्यहाँनिर हामी सुसमाचार गर्दै गएको थियौँ। यत्रो यत्रो जिउ भएको, माफ गर्नुहोस् है यहाँ त्यस्तो छ भने, दिदी बहिनीहरू 5-6 जना एउटा पलङमा बसेको रहेछ र कसम भन्ने थियो नि धारावाहिक, पुरानो पुरानोलाई थाहा छ है, भयङ्कर चल्यो त्यो धारावाहिक कसम भन्ने। कसम हेर्नु बसेको रहेछ, खाजा खाने छुट्टीमा, कमानको खाजा खाने छुट्टीमा बसेको रहेछ। एकछिनमा त आवाज आयो क्या, कराक कराक कराक, मतलब के भयो? पलङ। त्यस्तो पलङ कोल्टे भएर पनि हेरेको नि, आमा हेर त कान्छीले पोइजन खुवाउनु आँट्यो नि, ए मोरी हेर्न ऊ कस्तो है, मै अब कान्छीले मार्छ होला नि यो बुढालाई भन्छ। हामी त लास लागेर हो पसिनै सरी भइसक्यो। भरे त एउटा दिदीले ए यो पलङ त मिलाउनु पर्छ होला त, बनाइदिनु पर्छ, बनाउँछ नि तिनीहरूले भन्छ, अर्काको पलङ भसाइदिइरहेको छ। आज विश्वासीमा धारावाहिक हेर्ने समय छ है, बाउहरू कम्ती छैन फेरि, सबैजना त्यस्तै छ। मोबाइलमा बसिसकेपछि तपाईँले एउटा सर्ट फिल्म भन्ने पाउनुहुन्छ, त्यहाँ आउँछ यसरी गरा गरा हुन्छ, त्यसलाई गरेर थिच्नुहोस् त, आमामामा आक्को आक्कै आक्को तपाईँको 3 घन्टा, तपाईँको 4 घन्टा, तपाईँको दिनभरि पनि तपाईँ बस्न सक्नुहुन्छ। तर प्रार्थनामा 10 मिनट बढ्दाखेरि जिउ चिलाएर कमिला पसेको जस्तो गरम लागेछ कि क्या हो कमिला पसेछ भनेर अर्काको कुरा गर्दा कस्तो मिठो हुन्छ नि। केक के मिठो हुन्छ र, केक के मिठो हुन्छ र। बसिसकेपछि आमा कुरा बट्ट एउटाले सक्छ, एउटाले सक्दा नसक्दा अर्कोले, अर्कोले सक्दा नसक्दा अर्कोले, अर्कोले सक्दा नसक्दा रात पर्छ, ला बुढा आयो होला। अनि के भन्छ अरे दिदीबहिनीले आएर, औ म बिसन्चो भएँ कि चिया पकाएर खाऊ है। बिचरा कुल्ली काम गरेर आएको बुढालाई एक बेला तातो चिया दिने समय पनि छैन। बस्यो, बस्दा बस्दा बिमार भयो। अन्त फोन आउँछ अरे क्या पास्टर बाउलाई, पास्टर बाउ बिमारी बोलेको है, मलाई त भेलोरमा जानु भन्दैछ, यसो थाल घुमाइदिनुहोस् है। यीशुको नाउँमा दिएर ल्याउँदा बालासन पुऱ्याइदिनु, तर के गर्नु, ख्रिस्टको प्रेमले मलाई केमा पारेको छ? करमा पारेको छ नि त। गरेर उल्टा झ्यापट मै फ्याक्ट्रीमै पुऱ्याउनु, तर के गर्नु, त्यसले समयलाई बुझ्नु, त्यसले समयको जोखिम उठाउनु। अब मलाई विश्वास छ होसन्ना मण्डलीमा एक सेकेन्ड समयहरूलाई पनि सदुपयोग गर्नुहोस्। समय हुन्छ प्रार्थना गर्नुहोस्, अर्का कुरा नगर्नुहोस्, धारावाहिक हेर्नु छोडिदिनुहोस्, कम्ती हेर्नु। फेरि कम्ती पनि कहाँ हुन्छ र, यस्तो गरिरहेको हुन्छ कि चुप्पीले ला मारे कि मारेन भोलि त हेर्नै पर्यो, फेरि यस्तो अर्कोमा राखिदिन्छ फेरि। ला जेठी कान्छी जगडा जगडबाट यस्तो गरिरहेको हुन्छ कि ट्यारे गरेर सक्छ क्या। अब त्यो जेठीले कान्छीलाई कुटे कि कटेन भोलि त हेर्नु पर्यो। अन्त हात मुख धोएर छर्का फर्की गरेर 2 बजी धारावाहिक छ, 1 बजीदेखि सुरु गर्छ। बत्ती गयो भने कम्ती सराप तैँले मरिजाऊ पटक्कै पर्नु नि, हेर धारावाहिकै समयमा बत्ती गयो। समय खै? बाइबलले बडो मिठो कुरो भनेको छ समयको बारेमा। एक दुईवटा पद पढेर म सक्छु। यर्मियाको पुस्तक 8:7 ल लु त, यर्मिया 8:7 छिट्टो गरेर पढिदिनुहोस् है, टाइम हुन आँट्यो। 8:7 8:7 यर्मिया।
आकाशका कराङ कुरुङले पनि आफ्नो समय जान्दछ, औ कुर्ले ढुकुर गौँथली र सारसले पनि फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमप्रभुको धर्मविधि पालन गर्दैन।
ल हेर्नुहोस् त, आकाशमा उड्ने कारङ कुरुङले पनि अस्ति मार्चदेखि अप्रेलसम्म सबै तलबाट कता आयो? पहाडमा आयो नि। सिजनमा कता आयो? पहाडमा। भनेपछि उसले पनि कारङ कुरुङलाई परमेश्वरले यस्तो प्रकारको सिस्टम बनाइदिनु भएको छ, जब गरम हुन्छ तल प्लेन साइडमा सबै कता आउँछ? शीतलमा पहाडमा आउँछ। यहाँ त्यही भन्न चाहेको, यस्तो कुर्ले ढुकुरले गौँथलीले सारसले कारङ कुरुङले त मेरो समय जान्दछ भने मेरो प्रजाले मण्डलीले त्यो समयलाई बुझ्न सकेन। खालि मोबाइल आजकल त, खालि धारावाहिक, खालि अर्काको कुरामा समय के भएको छ? बर्बाद भइरहेको छ। यहाँ बाउहरू यति चाहिँ यति नै हो। हाम्रोमा नि बाउहरू 63 जना छ, खाँदा खाँद 18 जना चर्चमा पनि।
त्यही कुरा चाहिँ त्यही हो, यसो गरेर उल्टा थप्पडले क्या त के गर्नु दिनुभयो, जसो तसो कालो बक्स त लानै पर्यो, भजन गाउनै पर्यो। स्वर्ग देशमा मलाई जानु छ, उसको त्यति नै हो। उसले केही पनि गर्नु, केही योगदान छैन, केही जोखिम उठाउनु सकेन। त्यतिको त्यति करमा पो परे, पास्टरहरूलाई पनि लानै पर्यो, बदनाम हुन्छ। उसलाई चर्च आउने समय छैन। यसो मण्डलीमा सहभागी, दुःखमा सहभागी, सुखमा सहभागी हुनु छैन। चर्च बनाउँदैछ, ए गिटीहरू माथिबाट ओसार्नु पर्ने, बालुवा ओसार्नु पर्ने, ऊ रमिता हेरिबस्छ। यस्तो रमिते विश्वासीहरू थुप्रो छ मण्डली। गरोस् न, पास्टरले गर्छ नि, ठ्याक्कै पास्टरनीहरू छ त। हाम्रोमा आम्मामा 90 घर छ कि छैन नि हो मण्डली। वचन बोल्नु उभिनुपर्छ कि बाउहरू त कहाँ गएको गएको, भरे पत्ता लगाएको त राँगाले छाँगा हेरेको जस्तो चिसो भुइँमा बसेर ल जित्यो जित्यो जित्यो, आमामा हाल्नु आँट्यो, गोल गोल गोल, ए गोलीमा पो चिसो भुइँमा बसेर गुरु रु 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 भुँडी हुन्छ। थपेर ए त छुट्यो छुट्यो नि, ए जा बस्नै गइपर्छ, घन्टौँ बसेर तास खेल्छ। अब चाहिँ यीशुको नाममा पर्छ होला मलाई, ए पर्छ तँलाई यीशुको नाममा तासमा। अन्त लाटा जस्तो भएर त्यो चिट्ठा के खेल्छ नि, लट्रीमा बसी बसी। आऊ कति बजीको हो, कति बजी उठ्छ? 1 बजी। मै त्यो दिनको आशिष, त्यो दिनको वचन, त्यो दिनको भेटी, कसले वचन दियो, को मर्यो, को जन्म्यो, को ठुलो भयो, अत्तो पत्तो, को अर्काको बुढी कता गयो, के भयो थाहा छैन। अन्त वर्षमा एकपल्ट आउँछ अरे। त्यसलाई चाहिँ बाइबल विद्वानहरूले इसिजी क्रिस्चियन भनेको छ। ई भनेको इस्टरमा, फुर्के भएर आउँछ इस्टरमा पनि। सी भनेको चाहिँ क्रिसमस, अनि अर्को चाहिँ गुड फ्राइडे। अन्त हेर्छ अरे मण्डली, कुनादेखि अर्को, कुनादेखि अर्को, आम्बो मण्डली कत्रो बढेछ है भन्छ अरे। बढेको होइन मण्डली, नानी बढेको। तिमीले छोड्दाखेरि यो नानी सानो थियो, अहिले बढेर ठुलो भयो, त्यसलाई बप्तिस्मा दिएको। कति ग्याप भएको छ हेर्नुहोस् त। को मर्यो, को जिउँदो भयो, को बौरी उठ्यो, कसले बिहा गर्यो, नानी कतिजना थाहा छैन। बिसन्चो भएर पछाडि बस्छ अरे क्या। अन्त खानामा त्यो लाइन अगाडि बस्छ अरे फेरि। कस्तो अन्याय है बस्छ भयो। त्यही हो नि थप्पड यसरी क्या, मै त्यही रिस उठ्दैन। अन्त अब सुन्नुहोस् है, त्यो कहिले कहिले इसिजीहरूले यसो भन्छ अरे, खान्छ अरे कि मलाई त हड्डी मात्रै दियो नि भन्छ अरे। ए बाबा, तिमीले हड्डी पनि पायौ पो त, धन्यवाद देऊ न, धन्न हड्डी पनि तिमीले पायौ त। चर्च कहिले आयो? अब हो, चर्च कहिले आयो? तिमी इसिजी क्रिस्चियन, इस्टर, क्रिसमस र गुड फ्राइडे। एकपल्ट एउटा चर्चमा म गएको थिएँ, आची त्यो केकको लागि पो झगडा भएको रहेछ। किन झगडा भयो भने केकमा अरे। क्रिस्चियनको बेहोरा त नि, त्यो परिवारले चाहिँ जहिले पनि चर्चको उब्रेको कुरा चाहिँ उसकै घरमा पुऱ्याउनु पर्ने क्या। केक उब्रिन्छ घरमै, मासुको झोलहरू उब्रिन्छ घरमै, भात उब्रिन्छ घरमै, त्यो दिन पाएन रहेछ। विशद भएका रहेछन् र निस्लोट भएर बिसन्चो भएर बसेका रहेछन्। म पुगेँ। हेर्नुहोस् त, खानुमै छ कुरा, के बिना खाएको क्रिस्चियन तिमी? यताउति के के आमा सेवा गर्छ खानै छ, यता त्यो बाउ सेवा अरे खदा सेवा लाग्यो खानै छ।
हामीले खानु बन्द गरे त इमानुएलमा खानुमै बेसी पैसा गयो, खानले परिवर्तन छैन, गनगनै मात्रै छ, हड्डी पो परे। म त रातो रातो खाने त सेक त पो परेछ। ए गालामा कार्बन बस्नु पर्यो होइन? मै पञ्चदलीय सेवकाई भन्छ नि यो। के के पो छ? पास्टर, प्रेरित, शिक्षक, अगमवक्ता, क्या त थाहा यो गालामा पञ्चदलीय सेवकाई अरे त्यो चाहिँ यस्तो पनि हुन्छ नि। तर के गर्नु है, पाएन है डिकन बाबु, उस त उड्छ नि। त मैले सकेँ। तिनवटा कुरा हामीले हेऱ्यौँ, सुसमाचारमा जोखिम उठाउने, दिने कुरामा हामी धनी हुने, अनि समयलाई एकदम राम्रो सदुपयोग गर्ने। एफएसी 5 त्यहाँनिर तपाईँले हेर्नुभयो भने कतिमा छ थाहा छ त्यो वचन? 5:15 देखि 17 पढ्नुभयो भने समयको सदुपयोग गर, समयको सदुपयोग गर, समयको सदुपयोग गरौँ, समयलाई खेर फालौँ नफालौँ। सेवामा आउने समय सेवामा देऊ, कटेज मिटिङको सेवा, फास्टिङ प्रेको सेवा, आमा दिदी बहिनीको सेवामा समय निकालौँ, किनभने यो समय अन्तिम समय हो। कस्तो समय हो? अन्तिम समय। त त्यसले गर्दाखेरि व्यर्थमा हामी समयलाई नगुमाऊ। अब लास्टमा एउटा कुरो भनिनँ भने फेरि मेरो अधुरो हुन्छ होला। त्यो चाहिँ के हो भन्दाखेरि नि, मजाको कुरो सुन्नुहोस् ल। अब यीशुले हामीलाई के गर्नुहुन्छ थाहा छ तपाईँलाई? प्रेम गर्नुहुन्छ। यीशुले हामीलाई माया गर्नुहुन्छ। यदि मैले यीशुको त्यो प्रेमलाई चाखेको छु भने यो तिनवटा जोखिम उठाउन हामीलाई कस्तो पर्छ? गाह्रो पर्ला। किन मैले यीशुलाई प्रेम गरेको छु, यीशु मेरो पापको लागि मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, यीशुले मेरो लागि जीवन रक्त नै खनाउनु भयो। यशाया 53:12 भनेको छ, मैले जीवन रक्त, यशाया 53:12 लेखेको छ। अब यस्तो प्रकारले भन्छ, म त यीशुलाई यस्तो साह्रो प्रेम गर्छु भन्छ, चर्चै नआउँदैन, त्यो ढटुवा हो। यीशुलाई म प्रेम गर्छु, म कस्तो माया गर्छु, यीशु बेगर म जिउन सक्दिनँ भन्छ, दिनै जान्दैन। यीशुलाई म यस्तो साह्रो प्रेम गर्छु भन्छ, इसिजी जीवन बिताइरहेको छ। लास्टमा यीशुलाई लिएर तपाईँहरू जानुहोस्। आमेन। यीशुले चाहिँ यस्तो प्रेम गर्नुहुन्छ। यीशुले त्यो प्रेम गरेको कारणले त्यो प्रेम चाहिँ तपाईँको पोखिनु पर्यो। त्यो पोखिने प्रेम चाहिँ यही हो। यीशुलाई प्रेम गर्ने नयाँ जीवन पाएको मान्छे जहिले पनि सुसमाचारमा मुख बन्द गर्दैन। गाडीमा हिँड्नुहोस्, ट्र्याक्स बोकेकै हुन्छ। आज धेरैपल्ट हाम्रो, सरी माफ गर्नुहोस् है, दिदी बहिनीकोमा सबभन्दा पहिला ब्यागमा के हुन्छ? ऐना ल्याउनु भएको छ, ऐना हुन्छ, लिपस्टिक पनि बोकेको देखेँ, तर ट्र्याक्स बोक्दैन। यहाँ छ कसैकोमा ट्र्याक्स? दाजुभाइकोमा सबभन्दा पहिला हाल्ने नै खैलीको बट्टा हो। त्यो चाहिँ बिर्स्यो भने खतरा भयो। सर हे माफ गर्नु, त्यस्तो छैन होला भनेको भन्दै त्यहाँ मोबाइल त हाल्नै पर्यो, के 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 हाल्छ, बाइबल पनि हाल्नु नै भनेर फ्यात्तै हाल्छ। तर जसले यीशुलाई प्रेम गर्छ, साँच्ची नै नयाँ जीवन पाएको छ, ख्रिस्टलाई प्रेम गर्नेले चाहिँ यो तिनवटा कुरा गरिराख्नु भएको छ, गर्दै सेलाएर थाकेर जानु भएन। र प्रभुले यो वचनमा आशिष दिउन्। हामी छोटो प्रार्थना गरौँ, हामी एकछिन प्रार्थना गरौँ। अनि प्रभुलाई प्रार्थना गर्दाखेरि यो तिनवटा कुरोमा जोखिम उठाउने, सुसमाचारमा, दिने कुरोमा हामी दिएर धनी बन्ने कुरामा, आशिषित बन्ने कुरोमा, अनि समयलाई हामी याद गर्ने कुरोमा हामी एकछिन प्रार्थना गरौँ। दयालु परमेश्वर, आज मलाई प्रथमचोटि यो जीवनको पहिलोचोटि हाम्रो होसना चर्चमा नयाँ मण्डलीमा साथी जोनाको माध्यमद्वारा मलाई ल्याउनु भयो अनि मैले पाएको आशिष प्रिय मण्डलीलाई राख्न सकेँ। यो वचनको जगेरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। वचन छरिएको छ, वचन जीवन हो अनि वचन चाहिँ दुई धारे तरवार भन्दा पनि लाग्ने छ, बोल्ने अनि सुन्नेलाई पनि यो वचनले काम गरेको होस्। म बोल्नेको मेरो परिवार, मेरो सेवकाई, मेरो मिनिस्ट्रीमा पनि तपाईँले आशिष दिनु। धेरै चुनौतीहरू छ र मण्डलीको एक एक बाबु झुन्डलाई, एक एक आमा झुन्डलाई, युवाहरूलाई, टिन्समा गइराखेकाहरूलाई, साना साना बालबालिकाहरूको लागि, सन्डे स्कुलमा भएका नानीहरू, सन्डे स्कुल गराउने टिचर्सहरूको लागि प्रार्थना गर्छौँ। विशेष प्रार्थना गर्छौँ यहाँका पास्टर बाउ, पास्टर आमालाई, एल्डर बाउ, एल्डर आमा अनि डिकन उहाँका परिवारलाई, किनभने मण्डलीमा उहाँहरूको ठुलो भूमिका छ। ज्ञान बुद्धि दिनुहोस्, पवित्र आत्माले भर्नुहोस्। मण्डलीलाई कसरी सञ्चालन गर्नुपर्ने ती सबै कुरामा प्रभु हाम्रा अगुवा गुरुजनलाई तपाईँले सुस्वास्थ्य आशिष तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। अगाडि धेरै चुनौतीहरू छ, त्यसको सामना गर्दै अगाडि बढ्नमा हाम्रा अगुवा गुरुजनलाई धेरैभन्दा धेरै आशिष दिनुहोस्। उहाँहरूको मण्डलीको जुन दर्शनहरू होला, कतिवटा इच्छाहरू होला, अब यहाँबाट अब शाखा मण्डलीहरू जन्मिनु पर्ने होला। ती सबै शाखा मण्डलीहरू जन्मिँदाखेरि उहाँहरूले आफ्नो फिलहरू पनि प्रार्थना गरिराख्नु भएको होला। नयाँ नयाँ आत्माले यो मण्डली भरिनमा तपाईँले सहायता गर्नुहोस्। सुसमाचार गर्ने मण्डली, दिएर धनी बन्ने मण्डली, आशिषित बन्ने मण्डली अनि समयमा सदुपयोग गर्ने मण्डली बन्नमा तपाईँले सहायता गर्नुहोस्। यो समयको लागि तपाईँलाई धन्यवाद दिँदै रहल भागहरू सबै तपाईँको हातमा अर्पण गर्दै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह। यो समय म सञ्चालक हाम्रो बहिनीलाई दिन्छु।